नमस्कार अनि यहाँहरू सबैजनालाई फेरि पनि यस प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। र म दिलबहादुर दर्जी र अहिले प्रभु येशू ख्रीष्टलाई विश्वास गरिसकेपछि मेरो नाम हनोक ख्रीष्ट भनेर यहाँहरूले चिन्नुहुनेछ। र म तपाईँहरूको माझमा आज म युट्युब च्यानल प्रभु येशू परमेश्वरको लेखी जिउँ युट्युब च्यानल लिएर आएको छु। पक्कै पनि हजुरहरूले यो भिडियो सुरुदेखि अन्तसम्म हेरिदिनुहुनेछ र आज तपाईँहरूको माझमा विशेष प्रस्तुति भने जीवन गवाही रहनेछ। पक्कै पनि हजुरहरूले यो जीवन गवाहीलाई सुनिदिनुहुनेछ। मलाई आशा छ तपाईँहरूले सुरुदेखि अन्तसम्म यो भिडियोलाई हेरेर तपाईँहरूले यो भिडियो हेरेर एक प्रकारको फिलिङ गर्नुहुनेछ। मेरो जीवनमा त्यो एउटा घटनालाई अविस्मरणीय क्षणलाई हजुरहरूले पक्कै पनि त्यो क्षणलाई बुझिदिने कोसिस गर्नुहुनेछ, मलाई आशा छ फेरि पनि। र आज म तपाईँहरूको माझमा यसरी बोल्न पाउँदा परमेश्वरलाई म धन्यवाद र ताली पनि बजाउँछु। र उहाँले मलाई यो दोस्रो जीवन, म भन्छु मेरो लागि दोस्रो जीवन हो है। हजुरहरूलाई पक्कै पनि कस्तो लाग्न सक्ला, किनभने म मेरो जीवनलाई एउटा मृत्युको अवस्थामा मैले जुन अन्तिम दिन मैले मेरो जीवनलाई सम्झेको थिएँ, त्यो दिनदेखि मलाई परमेश्वरले उठाउनुभयो, चङ्गाई गर्नुभएको कारण आज म तपाईँहरूको माझमा मेरो वचन, मेरो यो जीवन गवाहीलाई बाँड्न पाउँदा म अत्यन्तै अत्यन्तै खुसी छु। पक्कै पनि हजुरहरू पनि खुसी हुनुहुनेछ, मलाई आशा छ। र मेरो जीवन कालखण्डलाई हेर्ने हो भने म हिन्दू फ्यामिलीबाट, हिन्दू ब्याकग्राउन्डबाट आएको हुँ। मेरो परिवारहरू, मेरो अरू फ्यामिलीहरू चाहिँ हिन्दू हुनुहुन्छ, तर कठोर हिन्दू चाहिँ होइन। उहाँहरू पनि जे होस् हिन्दू हुनुहुन्छ, हिन्दू परम्परागत शैली अनुसार चल्नुभएको छ। अनि म पनि त्यही घरानाको हुँ। र आज म किन परमेश्वरलाई विश्वास गर्न पुगेँ, त्यो एउटा दुःख लाग्दो कुरा उनीहरूलाई भएको छ होला, तर मलाई खुसी लाग्दो कुरा भएको छ। कारण म कसैको रुपियाँ पैसामा, कसैको मोहमा, कसैको लालचमा म फसेर, म यो अर्काको धर्मलाई अँगालेर, म यो गाई खाने धर्मलाई अँगालेर म यहाँ आज येशू ख्रीष्टलाई पाएको होइन। हजुरहरूले पक्कै पनि पोजिटिभ बुझिदिनुहुनेछ, मलाई यो आशा छ। र अनि म बिस्तारै मेरो दिनहरू बढ्दै गएँ, म केही बुझ्ने हुने भएँ। अनि बिस्तारै बिस्तारै मलाई केही पहिला पनि मलाई यो जीवनमा मलाई जुन त्यो घटना घट्नुभन्दा अगाडि ऐठन पर्ने, राति सुत्न नहुने इत्यादि समस्याहरू थियो। त्यसपछि मलाई तन्त्र मन्त्र सिक्ने कुराहरू अनि कतिले भने तिमीलाई यस्तो हुन्छ भने तन्त्र मन्त्र सिक, आफ्नो जिउ बाँड्न हुन्छ, यताउता के के गर्न हुन्छ भन्नुभयो। अनि त्यो सजेसनका साथ गुरुमन्त्र सजेसन सुनेर तन्त्र मन्त्र सिकेँ। मेरो पुसाउ, आफ्नै पुसाउ, अहिले उहाँ यहाँ यो पृथ्वीमा हुनुहुन्न उहाँ, र उहाँले मलाई सिकाउनु भयो। त्यसपछि म अब केही अब ईश्वर कस्तो हुनुहुन्छ के हो मलाई पनि थोरै जिज्ञासा लाग्यो। अनि ती मन्त्रहरू पढ्दाखेरि भन्दाखेरि अनि अब कस्तो अब भनौँ न, अब पत्यार नलाग्दो मन्त्रले पनि काम गर्ने होइन, अनि त्यस्तो थियो हुँदो रहेछ। अनि मलाई ईश्वर भनेको वास्तवमा उहाँ नै, अब मैले पढेका मन्त्रहरूको ईश्वर हो कि वा कोही हो, अनि मलाई थोरै खुल्दुली लाग्थ्यो। तर वास्तवमै भन्नुपर्दा त्योभन्दा अगाडि मलाई कुनै धर्मसित मलाई सरोकार थिएन, किनभने मलाई धर्म भनेको केही होइन जस्तो लाग्थ्यो, किनभने आफ्नै भित्र ईश्वर छन् भन्ने लाग्थ्यो। तर अब जहाँ जे गरे पनि केही हुँदैन, आफूले आफूलाई नै ईश्वर आफ्नो भित्र हृदयलाई ईश्वर सम्झिनुपर्छ भन्ने पहिला लाग्थ्यो। मलाई कसैले धर्म प्रचारहरू अथवा धर्म कुनै पनि धर्मको बारेमा सुनाइहाल्यो भने पनि म त्यहाँ बसेर सुन्दैन थिएँ, मलाई त्यो सुन्ने खालको मलाई त्यो हृदय हुँदैन थियो। अनि त्यसपछि दिनहरू बित्दै गए अनि मैले विवाह गरेँ। म 20 वर्षको हुँदा मैले विवाह गरेँ। विवाह गरिसकेपछि नै मलाई हिन्दू धर्मबाट धर्मबाट जो मैले येशू ख्रीष्टलाई पाएको थिइनँ त्यति बेला पनि, अनि त्यति बेला पनि मलाई सतावट आयो। अनि त्यो सतावट आइसके सतावट अथवा त्यति बेला पनि मलाई लामा झाँक्रीहरू फेरि फुक्नु पर्ने, फेरि चाहिँ नि चाहिने त्यस्ता खालका भए। म त्यतातिर दौडेँ। अनि दौडिँदा फेरि पनि मलाई कुनै त्यस्तो भएको थिएन। एक दिनको कुरा हो, हामी पोखरामा बस्थ्यौँ। हामी पोखरामा भाडामा बस्थ्यौँ। घर मेरो तनहुँ जिल्ला कोत्रेमा पर्दछ, दुलेगौडा 2, दुलेगौडा गाविस वार्ड नम्बर 2 मा पर्दथ्यो। यसरी अनि एक दिनको कुरा हो, हामी मेरो वाइफ अनि म अनि मेरो छोराछोरी हामी चाहिँ नि पोखरामा बस्थ्यौँ काम जबको लागि। अनि त्यहाँनिर अब हामी बसेको लगभग 1.5-2 महिना बितिसकेपछि अनि मलाई यो पछाडिको फिर्के पाता भनिन्छ, भन्ने गरिन्छ होइन, यो पछाडिको यो जोइन, जुन यो बिउजको जोइन, यो चाहिँ चल्न चलायो दुख्ने, चलायो दुख्ने, चलाउनै नमिल्ने। अब त्यसको मतलब यस्तो प्यारालाइसिस पनि होइन, चलाउन मिल्ने मतलब दुखाइ आउने, अनि कस्तो झमझमाउने, कस्तो कस्तो हुने होइन, त्यस्तो भइराख्यो। अनि म त्यति बेला अब मान्छेलाई दुख, के भन्छ, मान्छेलाई चाहिँ नि जब समस्या आउँछ अनि समाधानको पछि लागिन्छ। अनि त्यति बेला जुन समस्या दुखाइको पीडा आयो, अनि म हस्पिटल धाएँ, हस्पिटल गण्डकी हस्पिटल गएँ, मणिपाल हस्पिटलहरू गएँ, पोलियो क्लिनिकहरू गएँ अनि पहिला, अनि त्यसपछि गण्डकी हस्पिटल अनि मणिपाल, अनि त्यहाँका औषधिहरू एक्सरे गर्दा अनि तपाईँको त्यहाँनिर चाहिँ नि न्युजहरूको त्यो नसा सम्बन्धीको औषधिहरू खाँदा पनि कुनै समस्या देखिएन। अनि नदेखिसकेपछि त्यहाँनिर समस्याहरू देखिएन, कुनै पनि समस्याहरू अब र औषधि खाँदा पनि निको भएन यो समस्या, अब एक्सरे गर्दा पनि समस्याहरू देखिएनन्। अनि नदेखिसकेपछि अनि मैले अब लामा झाँक्रीले हुने हो कि भनेर फेरि म विश्वास साथ हस्पिटल कुदेको थिएँ। त्यही हस्पिटलबाट नभइसकेपछि अनि म लामा झाँक्री हेराउनेहरूमा पुगेँ। त्यहाँ पनि एकदम विश्वास साथ पुगेको थिएँ। तर त्यो विश्वासले पनि म एकदमै जान्ने जान्ने ज्योतिषहरू कहाँ पुगेँ, जो संसारमा उहाँहरूलाई हिन्दू धर्मावलम्बीहरूद्वारा मानिन्छ। त्यो ठाउँमा 4 बजे लाइन लाग्ने ठाउँमा म गएर मैले त्यहाँनिर उनीहरू त्यो रीतिअनुसार अथवा त्यो उनीहरूले भने बमोजिम बताए बमोजिम मैले त्यहाँनिर उनीहरूले बताए बमोजिम भने गरेँ। अनि मलाई त्यहाँबाट पनि कुनै मेरो पीडाको छुटकारा भएन मलाई। अनि म बिस्तारै हुँदै गयो, लगभग 1-1.5 महिना भइसक्न लाग्यो, मलाई त्यो समस्याहरू त्यो यथावत नै छ। अनि मैले काम छोडेँ मैले। अब म काम गर्न सक्ने स्थिति भएँ। म उठेर बसेपछि म उठ्न सक्दैन थिएँ, म त्यो हालतमा पुगेँ। त्यो हालतमा पुगिसकेपछि दिनौदिन मलाई कमजोरी भइरहेको छु, मैले उठेर अब हिँड्न नसक्ने भएको छु। अब मलाई अब कहीँ केही सिप लाग्दो रहेनछ है। म एउटा गरिब फ्यामिलीको मान्छे पनि हो। अनि म त्यसपछि अब म त्योभन्दा ठुल्ठुला बाहिर देश गएर उपचार गर्न नसक्ने स्थितिमा थिएँ, त्यो स्थिति नै थिएन। अनि त्यसपछि एक दिनको कुरा हो, मैले अब मेरो शरीर, मेरो मन, मेरो हृदय चाहिँ अब मर्ने कुरामा अब दिमाग घुम्दै थियो त्यति बेला। त्यो घुम्ने क्रममा अनि एकजना दिदी आउनुभयो। मैले सोचेको थिएँ म अब धेरै बाँचेँ भने 3टा दिन, त्यति भएन भने 2टा दिन, त्यो भएन भने त्यहाँभन्दा म बेसी म बाँच्दिनँ है। धेरै बाँचेँ भने 3 दिन बाँच्छु, नत्र 1 दिन 2 दिनभन्दा म बाँच्दिनँ। अब मेरो मनले ठाउँ छोडेको थियो। अब म यो कुरा श्रीमतीलाई बताउँ, मेरो छोरीछोरीलाई बताउँ भने उनीहरू पनि झन् होइन एउटा एक प्रकारले उनीहरू पनि चिन्तित हुन्छन्। त्यति मात्रै होइन, झनै गाह्रो होला, अब म मर्ने भइहालेँ भने पनि मैले उहाँहरूलाई बताउन हुँदैन भनेर मैले मनलाई बाँधेको छु। अब मर्न अगाडि मैले परिवारलाई खबर गर्दा कम्तीमा मेरो बुढा मर्न लाग्यो भन्ने कुरा पनि उनीहरूलाई त्यो कुरा थाहा हुने थियो भन्ने पनि भएको छ। मनमा धेरै कुरा खेलेको छ। अनि मैले भनिनँ, त्यही पनि अब मेरो छोरा चाहिँ अशक्त थियो, अब ऊ उठेर हिँड्न सक्दैन थियो। मलाई छोराको साह्रै पीडा लागेको थियो त्यति बेला। त्यो पीडामा मैले छोरालाई सम्झेको थिएँ है। म मरे पनि अब म मर्छु, तर मेरो छोरालाई त मैले के गर्न सक्दिनँ, अब मेरो छोरा खुट्टा पनि हिँड्न नसक्ने छ, हात खुट्टा चल्दैन, चल्छ तर काम गर्दैन, पावर छैन हात खुट्टामा। मलाई धेरै चिन्ता लागेको थियो। अनि त्यत्तिकै म भित्री रूपमा म रुँदै थिएँ त्यति बेला पनि। र यो पीडालाई मैले अहिले सम्झिँदा पनि मलाई पनि अहिले त्यो पीडालाई, जुन दिन मैले त्यो पीडालाई सम्झेँ, आजै पनि सम्झिन्छु, म जहिले सम्झिन्छु मलाई आँसु आउने गर्दछ। किनभने त्यो क्षण मेरो अन्तिम दिनको क्षण मलाई बनिरहेको थियो। सायद तपाईँहरूलाई पनि यो अवस्था यो हुन्छ होला, तपाईँहरूलाई पनि यो चोट पऱ्यो भने मलाई त्यस्तो लाग्छ। अनि एकजना दिदी आउनुभयो मेरो घरमा। अनि त्यो दिदीले त्यो मेरो घरमा आउनुभन्दा पनि हामी बसेको घर भेटीको मकै खनिदिन आउनुभएको रहेछ। अनि उहाँले पानी खान आउनुभयो। म बाहिर निस्केर म एउटा निराशपनमा हताश भएर म बसिरहेको अवस्था थियो, हताश भएर बसिरहेको अवस्था थियो। अब मेरो कुनै पनि आशा थिएन मेरो जीवनमा। अनि त्यो आशा तै पनि पाउँछु कि भनेर त्यो एकजना दिदी मकै खन्न आउनुभएको दिदीसँग मैले मेरो कुरा राखेँ हेर्नुहोस्। अनि यसरी मेरो कुरा राख्दाखेरि त्यो दिदीले भन्नुभयो, भाइ म पनि पहिला यसरी एक घर चल्दैन थियो भाइ भनेर भन्नुभयो। उहाँहरू पाल्पाको हुनुहुन्थ्यो। अनि म त्यो दिदीले मलाई येशू ख्रीष्टलाई विश्वास गर्दा भन्नेको भए भन्नुभयो। अनि मलाई पनि त्यति नै बेला तुरुन्तै अनि म भित्र गएँ। सुन्न त सुनेको थिएँ, दिदीहरूले के अरे यहाँ कल्पना दिदीहरूले पनि मलाई सुसमाचार सुन्नु मात्रै खासै मैले हेट गर्थेँ, मैले घृणा गर्थेँ यो धर्मलाई। मलाई पनि यो धर्म अब मैले पनि सुनेकै कुरा त हो नि, गाई खाने धर्म अरे, अब यो धर्ममा विदेशी धर्म अरे, यहाँ त यो धर्ममा लाग्यो भने पैसा आउँछ अरे, डलर आउँछ, अनि यसरी डलरले यिनीहरूले उ गर्छ भन्थे। म आफ्नो हात खुट्टा छ, आफूले कमाउने हो, यो कसैको डलरमा कसैको लोभ लालचमा म फस्दिनँ भन्ने मलाई त्यो कन्सेप्ट हुन्थ्यो। म जब क्रिस्चियनहरू देखेँ भने म त्यो क्रिस्चियनहरूलाई हेट गर्दथेँ, म साइड लाउँथेँ, म परै हुन्थेँ। एक दिनको कुरा थियो, बिन्दुवासिनी फिल्म हलमा पोखरा म फिल्म हेर्न गएको थिएँ। ट्याक्सी लिनुहोस् दाइ भन्नुभयो, मलाई त्यो ट्याक्सी हट हट गरेर मैले त्यो ट्याक्सी लिइनँ हेर्नुहोस्। अनि त्यो दिदी आउनुभयो, त्यो दिदीले भन्नुभयो, भाइ म नि निको भएँ भनेपछि, अनि अब पहिला सुषमा सुनाउँदा एकजना दिदी, त्यो कल्पना दिदीले सुनाउँदा यस्तो यस्तो हुन्छ भन्ने कुरा मलाई याद आयो। अनि म त्यति नै बेला तुरुन्तै म भित्र गएर म रुन सुरु गरेँ। हेर्नु, रुन सुरु गरेँ, प्रभु अब म मरेँ नि, म बाँचेँ नि प्रभु, म तपाईँकै हो। किनभने आज मैले धेरै कुराहरू संसारमा, मैले हस्पिटलमा गएँ, मेडिकलमा उपचार गरेँ, यता चाहिँ नि लामा झाँक्री गरेँ, दुनियाँ गरेँ, मैले इमान्दार साथ विश्वास साथ मैले रुपियाँ पैसा खर्च गरेँ, पैसा रित्तियो मसँग, पैसा छैन अब म, तर मेरो बिमार यथावत छ, अब म मरेँ नि बाँचेँ नि प्रभु तपाईँकै हो, यदि सक्नुहुन्छ भने प्रभु तपाईँले मलाई बचाइदिनुहोस् भनेर म भित्र रुँदै, म घोप्टो परेर रुँदै गरेँ। किनभने मलाई कुनै काम गर्ला बिर्ला केही पनि थिएन, म रुन सिवाय अरू केही पनि थिएन मसँग। अनि मैले उहाँसँग रोएँ, 2 घन्टासम्म रुँदा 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 रोएँ। अनि त्यसपछि मेरो जीवन, अनि म रोएँ। अब मलाई प्रार्थना आउँदैन थियो, मलाई त केही पनि थाहा छैन, म त त्यत्तिकै रोएँ। मरे नि बाँचे नि तपाईँको यही दुई तिनवटा शब्दभन्दा मैले बेसी भनिनँ मैले। अनि त्यसपछि मेरो हात खुट्टाहरू चल्यो, एकदमै मजा, हात खुट्टा चल्यो, आफै चल्यो। अनि मैले त्यसलाई छोडिदिएँ चल्नलाई, चलोस्। अनि त्यो हात खुट्टा आधी घन्टा चलेको थियो। त्यसपछि मलाई त्यो आधी घन्टा हात खुट्टा चलिसकेपछि यस्तो शक्ति आयो, यति शक्ति आयो, शरीरमा एनर्जी आयो, बल आयो, तागत आयो, म उफ्रेँ, म उफ्रेँ त्यति बेला। अनि त्यति बेला परमेश्वर, अनि म आफूलाई हेरेँ, ओहो म त मर्ने मान्छे, ममा त यस्तो कसरी तागत आयो, मलाई हेरेँ अनि म खुसी भएँ। अनि मैले काम 1.5 महिना जति काम छोडेको थिएँ, मैले काम गर्नै नसकेर यो, अनि त्यसपछि काम गर्न नसकिसकेर छोडेको काम मैले त्यति बेला गरेँ। मैले परमेश्वरलाई अरू त के जानेको थियो, धन्यवाद पनि दिनुपर्छ भन्ने थाहा थिएन। हाम्रो अब कल्चरमा खासै अब धन्यवाद भन्ने सिकाइएको थिएन होइन, धन्यवाद भन्न पनि आएन मलाई। अनि म त्यो दिन राम्रो भयो मलाई, राम्रो भइसकेपछि अनि अनि त्यसपछि राम्रो भइसकेपछि अनि बुधबारको दिन थियो, त्यो दिन बुधबार थियो, बुधबार मलाई राम्रो भयो। अनि त्यसपछि अनि म उफ्रेँ। यो कति बजेको कुरा हो भन्नुहुन्छ भने 2-3 बजेको कुरा हो, 12 बजेदेखि 3 बजीभित्रको कुरा हो यो। अनि यसरी मैले परमेश्वरलाई पाएँ। अनि मलाई थाहा छैन, मलाई अब यो परमेश्वरले गर्नुभएको भन्ने थाहा थियो, तर त्यति बेला कुनै के अरे चर्चका कुनै पनि मान्छेहरूले मलाई चर्च हिँड, जाम, आऊ भन्ने होइन, त्यस्तो कुनै पनि कुरा गर्नु भएन अथवा त्यहाँ हुनुहुन्थेन र पनि म निको भएँ त्यति बेला। अनि म त्यसरी सुसमाचार सुनाउँदा भाग्ने मान्छे पनि म त्यति बेला अब परिस्थितिवश मान्छेलाई के लाग्दो रहेछ र अनि त्यो समस्यामा मैले परमेश्वरलाई पाएर म निको भएँ। अनि मैले अब के फिल गरेँ भने त्यति बेला मैले हिजो त्यसरी हिँड्ने मान्छे सायद मलाई पनि अब यसरी परमेश्वरले निको बनाउनु भयो, अब मलाई मान्छेले घृणा गर्छन्, मैले नि गरेको हो नि त, मलाई नि मेरा परिवारले मेरो आफन्तले घृणा गर्छन् मलाई लागेको थियो। तर म निको भएँ। जति बेला त्यो समस्यामा पर्दा मलाई कसैले पनि त्यो समस्यामा आएर तँलाई भन्ने कुराहरू होइन, सहयोगको कुराहरू भएन। आज परमेश्वरले सहयोग गर्नुभयो, परमेश्वरले मलाई बचाउनु भयो, उद्धार मुक्तिको कुरा दिनुभयो। त्यसैले गर्दा अनि मलाई चाहिँ नि त्यसपछि मलाई मेरो दिमाग नै चेन्ज भयो, मैले सोच्ने सोचाइ नै चेन्ज भयो, फरक भयो। अनि मेरो केही अब हामी शनिबार चर्च खोजेर गयौँ, चर्चमा गयौँ। अनि त्यहाँको अगुवाको पास्टर को के हामीलाई केही थाहा छैन, गयो। हामीसँग एक रुपियाँ पैसा छैन, बाटोमा दुईवटा छोरीले केही किन्ने भने छैन पैसा, गयो चर्चमा। त्यो चर्चमा गइसकेपछि सङ्गति उनीहरूले गरे, के के गरे उनीहरूले होइन, उनीहरू आफ्नो तरिकाले गरे, हामी त हेरेको हेरै थियौँ। अनि त्यही पनि मैले त प्रभु प्रभु भनिरहेको थिएँ, किन मलाई निको पाउने प्रभु तपाईँलाई धन्यवाद। उनीहरूले धन्यवाद भनेको सुनेर मैले पनि धन्यवाद भने, ए धन्यवाद दिनुपर्ने रहेछ। अनि मलाई पनि त्यो त्यतिखेर उनीहरूको सुनाइले मलाई बोल्न आयो। अनि मैले भनेँ, अनि भन्दै गएपछि 2 घन्टाको टाइम चर्चमा सिद्धियो। त्यसपछि त्यहाँको अगुवा पास्टरसँग भेटियो। अनि यसरी मैले परमेश्वरलाई पाएँ। र अनि 2-4 दिनपछि अनि त्यहाँका वरिपरिका इष्टमित्रहरूले म हिँडेको बोलेको देखिसकेपछि तिम्रो श्रीमती तिम्रो लागि धेरै रोएकी थिइन्, के गरेर निको हुन्छ होला, कसरी निको हुन्छ होला भनेर धेरै रोएकी थिइन्, अनि तिम्रो लागि धेरै चिन्ता गरेकी थिइन् भन्नुभयो छरछिमेकीहरूले पोखरामा है। म नागढुङ्गामा बस्थेँ, तपाईँहरूले बुझ्न पनि सक्नुहुन्छ है, उहाँ गएर बुझ्न पनि सक्नुहुन्छ यो कुरा। अनि त्यसपछि अनि मलाई ओहो, मलाई अघिसम्म त म मरेँ नि, अब श्रीमती भर्खरको छ, पहिला जान सक्छ, छोरी पनि अब 7-8 वर्षको थियो, अब अलि ठुलो भयो भने आफ्नो गरेर खान सक्छ, कसैको भाँडा धोएर भए पनि, तर मेरो छोरा अशक्त छ, मलाई साह्रै चिन्ता थियो। तर अनि 2-4 दिनपछि छिमेकीले त्यसो भन्दा मैले मेरो बुढी कोही अब भर्खरको छ, ऊ अर्कोसँग जान सक्छ भन्ने सोचाइ त मैले धेरै गलत सोचेको रहेछु। किनभने मेरो श्रीमतीले मलाई रुँदै मान्छेहरूलाई कसरी के गर्दा होला, कसैसँग रुपियाँ पैसा मागेर कसैसँग कसरी होइन मेरो व्यथालाई सुनाएर हल हुन्छ भनेर उनले भनेकी रहेछन्। अनि मलाई भन्न त सँगै हुँदा पनि उनले अब केही हुन्न, नडराउनु, हामी उपचार गरिरहेछौँ भन्थिन्। तर पनि मलाई लाग्थ्यो होइन, अब स्वाभाविक हो त्यसो भन्नु। अनि मलाई त्यति म मर्न लागे पनि मलाई दुईवटा मेरो छोराको मात्रै मलाई चिन्ता थियो, अब म मर्छु होला त्यति चिन्ता थियो। र पनि त्यो चिन्ताबाट मलाई परमेश्वरले छुटकारा दिनुभयो। आज साँच्चै नै हिब्रू 11:1 पदले जुन भन्दछ, हिब्रू 11:1 पदले भन्दछ, अब विश्वास चाहिँ आशा राखेको कुराको निश्चयता र नदेखेको कुराको प्रमाण हो, किनकि यसैमा पौराणिक मानिसहरूको निम्ति गवाही भएको हो। अनि यसरी चाहिँ नि हिब्रू 11:1 पदले भन्दछ। आज साँच्चै नै मैले त्यति बेला विश्वास राखेको कारण है, आशा राखेको कारण त्यो चाहिँ निश्चयता, नदेखेको कुराको पनि निश्चयता यहाँ हुँदो रहेछ। अनि यो वचन मैले पछि आएर भेटेँ, चर्चमा हिँड्दा, बाइबल पढ्दा अनि मैले यो भेटेँ। साँच्चै मेरो जीवनमा यो पदले काम गर्यो र परमेश्वरलाई फेरि पनि म धन्यवादको ताली बजाउँछु। र हजुरहरूले पनि यो युट्युब च्यानल हेरेर साथ दिनुभयो, धन्यवाद। र अब यो भिडियोलाई सब्सक्राइब, लाइक र सेयर गर्न नभुलिदिनु होला। आज कति मानिसहरू यसरी छटपटिएका होला, उनीहरूको लागि एउटा मलम हुनसक्छ। र आज यो भिडियो पक्कै पनि हजुरहरूले पोस्ट गरिदिनुहुनेछ र हजुरहरूले यदि हजुरहरूलाई बुझ्न, यो सुन्न, फेरि प्रत्यक्ष रूपमा तपाईँलाई सुन्न मन लाग्यो भने पनि मेरो कन्ट्याक्ट नम्बर तपाईँहरूलाई म दिनेछु। कन्ट्याक्ट नम्बर हजुरहरूलाई दिनेछु 9865597909मा हजुरहरूले मलाई यदि जिज्ञासा लाग्यो भने फोन गरेर सोध्न सक्नुहुनेछ। र यति बेलासम्म तपाईँहरूले यो भिडियो हेरेर तपाईँहरूले मेरो बोध, त्यति बेलाको बोधलाई, त्यति बेलाको पीडालाई आत्मसात गरिदिनु भयो, धन्यवाद। र यहाँ सबै देश विदेशमा रहेर बस्नुहुने दिदीभाइ, दाजुभाइ, दिदीबहिनी, आमा बुवा, जो सबैलाई फेरि पनि नमस्कार अनि जय मसीह।